नमस्कार, स्टार न्युजमा स्वागत छ। म अभिषेक सापकोटा। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारबाट बाहिरियो कंग्रेस, समर्थन फिर्ता। कर्णाली मुख्यमन्त्रीमा नेकपाका मंगलबहादुर शाहीको दावी पेश। सरकार घेर्न बनेको विपक्षीहरूको अघोषित मोर्चा संकटमा। प्रदेशमा रहेको सहकार्य तोड्दै एमाले नेकपासँग गठबन्धन गरेपछि कंग्रेस असन्तुष्ट। चिकित्सकको आन्दोलनले अस्पतालको सेवा प्रवाहमा समस्या, बिरामीको अलपत्र, नागरिकको स्वास्थ्य अधिकारको उपभोगमा पर्न गएको असरप्रति मानव अधिकारको ध्यानाकर्षण। अमेरिका र इरानबीच निकै सौहार्दपूर्ण संवाद जारी रहेको राष्ट्रपति ट्रम्पको दावी, नयाँ युद्धविराम सम्झौता हुन नसके पुनः आक्रमणमा उत्रिने चेतावनी। र प्लेयर अफ the series जित्ने विश्वकै कान्छा खेलाडी बने भारतीय युवा ब्याटर वैभव, तोडियो सचिन तेन्दुलकरको रेकर्ड। अब समाचार विस्तारमा। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै त्यसको प्रत्यक्ष प्रभाव लुम्बिनी प्रदेश सरकारमा पनि परेको छ। नेपाली कंग्रेसले लुम्बिनी प्रदेश सरकारबाट बाहिरिँदै मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री आचार्यलाई समर्थन फिर्ताको पत्र बुझाउँदै कंग्रेसबाट सरकारमा सहभागी 5 मन्त्रीको सामूहिक राजीनामा समेत पेश गरेकी हुन्। सरकारबाट अलग हुने निर्णयसँगै सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिना र वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले पदबाट राजीनामा दिएका छन्। केन्द्रमा विकसित नयाँ राजनीतिक समीकरण अनुसार प्रदेश सरकारमा पनि सत्ता साझेदारी परिवर्तन गर्ने तयारी स्वरूप कंग्रेसले समर्थन फिर्ता लिएको हो। कंग्रेस सरकारबाट बाहिरिएपछि लुम्बिनीमा नेकपा एमाले र लुम्बिनीमा नेपाल कम्युनिस्ट पार्टीबीच नयाँ सत्ता सहकार्यको तयारी अघि बढेको छ। नयाँ सरकार गठनसँगै मन्त्रालय बाँडफाँड र मन्त्री नियुक्तिका विषयमा दुवै दलका शीर्ष नेताबीच छलफल भइरहेको बताइएको छ। सरकार घेर्न बनेको विपक्षीहरूको अघोषित मोर्चा संकटमा पुगेको छ। प्रदेशमा रहेको आफूहरूसँगको सहकार्य तोड्दै एमाले नेकपासँग गठबन्धन गरेपछि असन्तुष्ट कंग्रेस विपक्षी मोर्चाबाट टाढा पुगेको हो। केही प्रदेशमा सकेसम्म वैकल्पिक गठबन्धन बनाउने र नभए सङ्घदेखि प्रदेशसम्म बलियो प्रतिपक्षको भूमिकामा रहने कंग्रेसले दावी गरेको छ। हेरौँ एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार संविधान, संसदीय प्रणाली, शक्ति पृथकीकरण सिद्धान्त, स्वतन्त्र न्यायपालिकाका साथै गरिब विरुद्ध केन्द्रित भएको निष्कर्षसहित संसदीय मोर्चामा अघोषित सहकार्यमा रहेका प्रमुख तीन विपक्षी दलबीच दरार पैदा भएको छ। एमाले र नेकपाले प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति गरेपछि कंग्रेस विपक्षी गठबन्धन टाढा भएको छ। प्रदेशमा रहेको कंग्रेससँगको सहकार्य तोड्दै एमाले वाम शक्तिहरूबीच नयाँ गठबन्धन थालेको छ। कंग्रेसले केही प्रदेशमा सकेसम्म वैकल्पिक गठबन्धन बनाउने र नभए संघदेखि प्रदेशसम्म बलियो प्रतिपक्षीको भूमिकामा रहने स्पष्ट गरेको छ। नेपाली कंग्रेसले सरकारको सहकार्यमा तीन दल एकै ठाउँ बस्न नहुने अडान सार्वजनिक गरेको छ। उसको पछिल्लो अडानसँगै तीन दलबीच कार्यगत एकताको प्रयास धकेलिएको छ। यसबीचमा एमाले र नेकपाले प्रदेश सरकारमा मिलेर निश्चित मुद्दामा कार्यगत एकता गर्ने प्रस्ताव राखेको भए पनि प्रमुख विपक्षी कंग्रेसले यसलाई अस्वीकार गरेको छ। कंग्रेसले सत्तामा तीन ठूला दल हुन नहुने बरु प्रतिपक्षमै बस्ने नीति सार्वजनिक गरेपछि तत्कालका लागि विपक्षी मोर्चा बन्दीको प्रयास कमजोर भएको हो। सुकुम्बासीहरूको व्यवस्थापनमा सरकारको गम्भीर कमजोरी, भारतसँगको सीमाबारे प्रधानमन्त्री शाहको विवादास्पद अभिव्यक्ति, सीमामा 100 भन्दा बढी मूल्यका सामानमा भन्सार लगाउने कदम, बजेट संसद अधिवेशन स्थगन गर्न लगाएर ल्याइएको 8 अध्यादेश, संवैधानिक परिषदको निर्णय, संसदको नियमावली, नेताहरूमाथि भएको धरपकड लगायतका मुद्दाहरूमा विपक्षी दलहरूले एउटै स्वरमा सरकारको कदमको आलोचना गर्दै आएका थिए। बजेट अधिवेशन पूर्व कंग्रेसकै नेतृत्वमा सिंहदरबार स्थित उसकै संसदीय दलमा दलका नेता भीष्मराज आङदेवीको नेतृत्वमा 3 पटक विपक्षी दलहरूको बैठक बसेको थियो। त्यस क्रममा उनीहरूले सरकारको नीति तथा कार्यक्रम र बजेटपछि मिलेरै सरकारको कार्यशैली विरुद्ध संसदमा संयुक्त प्रतिवाद गरेका थिए। एमाले सहकार्यको मान्यता विपरीत बजेटमा अनावश्यक खिचातानी गरेको आरोप लगाउँदै कंग्रेसका मुख्यमन्त्रीहरूले मन्त्रीहरू बर्खास्त गरेसँगै तनाव सुरु भएको थियो। यसले कंग्रेस एमालेबीच 2 वर्षअघि तत्कालीन सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष ओलीबीचको 7 बुँदे सहमति धरापमा पर्यो। यहीँबाट प्रदेशमा नयाँ सत्ता समीकरणको सुरुवात भयो र विपक्षी दलहरूबीचको सहकार्य रोकियो। कंग्रेस सहमहामन्त्री प्रकाश स्नेहीले ओलीमा 24 भदौ अघिकै प्रवृत्ति अहिले पनि देखिएका कारण प्रदेश सरकार र अन्य मुद्दाहरूमा एमालेसँग सहकार्य र मोर्चाबन्दीको कुनै सम्भावना नरहेको प्रस्ट्याए। कंग्रेस महामन्त्री गुरुराज घिमिरेले एमाले सहित विपक्षी पार्टीहरूबीच संसदमा धेरै विषयमा सहकार्य चल्दै आए पनि आकार ग्रहण गर्ने गरी सहकार्य नबढेको बताएका छन्। तर उनले निरन्तर सम्पर्क र संवाद चलिरहेकाले पार्टीभित्र आन्तरिक छलफल गरेपछि सहकार्यका विषय औपचारिक रूपमा टुङ्गो लाग्ने तर्क गरेका छन्। सरकारको प्रस्तुति र कार्य सम्पादनको प्रभाव जनअपेक्षा अनुसार छैन। राज्य संयन्त्रलाई आफू अनुकूल बनाएर भ्रष्टाचार छानबिनलाई स्वार्थ केन्द्रित रूपमा बढाउने, सुकुम्बासी समस्यालाई पनि स्वार्थका रूपमा प्रयोग गरिएको छ। प्रतिनिधि सभामा 6 राजनीतिक दलको प्रतिनिधित्व छ। राजसभा बाहेक कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा विपक्षी बेन्चमा छन्। श्रम संस्कृति पार्टी बाहेकका 4 विपक्षी दल संसदीय मुद्दामा अघोषित मोर्चा बनाएरै अघि बढ्दै आएका थिए। मोर्चामा नरहे पनि श्रम संस्कृतिले अझ एक कदम अघि बढेर बेग्लै तरिकाले सरकारको विरोध गर्दै आएको थियो। 16 वैशाखमा कंग्रेसको आह्वानमा प्रतिनिधि सभाका विपक्षी 4 दलको संयुक्त बैठकले अध्यादेश ल्याउने सरकारको निर्णय विरुद्ध मोर्चाबन्दी सुरु गरेको थियो। त्यस बैठकमा राप्रपा पनि उपस्थित थियो। उनीहरूले संसद छलेर गलत नियतसहित ल्याइएको अध्यादेश अविलम्ब फिर्ता गर्न सरकारको ध्यानाकर्षण गराउँदै पछि नहटे अस्वीकृत गरेर निर्णायक कदम चाल्न राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएका थिए। त्यसयता कंग्रेसकै पहलमा विपक्षी दलहरूको बैठक समेत बस्ने गरेको थियो। गणेश नेपालीको पछिल्लो आत्मदाह प्रकरणमा पनि विपक्षीहरूले एउटै स्वर र शैलीमा सरकारको विरोध गरेका थिए। एमाले पूर्वाध्यक्ष तथा सांसद गुरु बरालले संसदमा विपक्षी दलहरूबीच चल्दै आएको सहकार्यलाई औपचारिक र संस्थागत रूपमै अघि बढाउने बारे पार्टीभित्र आन्तरिक छलफल गरेर टुङ्गोमा पुग्ने बताएका छन्। यस्तै नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रमुख साझा मुद्दाहरूमा विपक्षी दलहरूबीच सहकार्य भइरहे पनि मोर्चै बनाएर जाने बारे संवाद नभएको जिकिर गरेका छन्। संसदभित्र धेरैजसो मुद्दामा विपक्षी मोर्चामै देखिएको र कंग्रेसले बोलाएको एउटा बैठकमा पनि सहभागी राप्रपाले भने विपक्षी मोर्चामा सामेल हुने नीति नरहेको प्रश्न आएको छ। यसैबीच श्रम संस्कृतिका सांसद आरएन राईले अरू विपक्षी दलसँग मिलेर सरकारको कार्यशैलीको विरोध गर्ने वा विपक्षीहरूको साझा मोर्चामा सामेल हुने पार्टीको नीति नरहेको प्रश्न पारेका छन्।
नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठको निधन भएको छ। ललितपुरको जाउलाखेल स्थित हेलियस अस्पतालमा उनको उपचारको क्रममा मंगलबार निधन भएको हो। पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले उनको निधन भएको पुष्टि गर्दै भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने बताए। श्रेष्ठ क्यान्सर पीडित थिए। श्रेष्ठका 3 छोरा र 6 छोरी छन्। स्याङ्जाबाट पटक पटक संसदीय निर्वाचन जितेका श्रेष्ठले विगतमा भौतिक योजना तथा निर्माण मन्त्री, वन तथा भू संरक्षण मन्त्री, उद्योग मन्त्री र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनी उपप्रधानमन्त्री समेत बनेका थिए। कंग्रेस संसदीय दलको प्रमुख सचेतक समेत रहिसकेका श्रेष्ठ तत्कालीन नेपाली कंग्रेस प्रजातान्त्रिकका कार्यवाहक सभापति समेत बनेका थिए। 2017 सालदेखि विद्यार्थी आन्दोलनबाटै प्रजातान्त्रिक आन्दोलनमा क्रियाशील श्रेष्ठ 2036 को जनमत संग्रह, 2042 को सत्याग्रह, 2046 को जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनका आन्दोलनमा सक्रिय सहभागी जनाएका थिए। लोकतन्त्र स्थापनाको आन्दोलन र शक्ति प्रक्रिया अघि बढाउने कार्यमा उनले अग्रपंक्तिमा रहेर काम गरेका थिए। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले नेपाली कंग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। देउवाले सामाजिक सञ्जाल मार्फत श्रेष्ठको निधनको खबरले आफू स्तब्ध भएको बताउँदै उहाँको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा श्रेष्ठले निर्वाह गर्नुभएको अग्रणी भूमिका सधैँ स्मरणीय रहने देउवाले उल्लेख गर्नुभएको छ। उहाँले श्रेष्ठलाई आफ्नो मित्रका रूपमा समेत स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। नेपाली कंग्रेसले भोलि 13 साउनका लागि केन्द्रीय समितिको आकस्मिक बैठक आह्वान गरेको छ। वरिष्ठ नेता गोपालमान श्रेष्ठको निधनमा शोक प्रस्ताव पारित गर्न बैठक आह्वान गरिएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले बताउनुभयो। श्रेष्ठको हेलिस अस्पतालमा उपचारका क्रममा आज निधन भएको हो। दुलालको आकस्मिक बैठक बुधबार बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने उहाँले बताउनुभयो। त्यसैगरी उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि भोलि बिहान 9 बजेदेखि 11 बजेसम्म पार्टीको केन्द्रीय कार्यालयमा राखिने र सो पश्चात पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने कार्यक्रम रहेको दुलालले बताउनुभयो। नेपाली कंग्रेसले विशेष महाधिवेशन मार्फत संशोधन गरेको विधानमा केन्द्रीय विभाग सम्बन्धी व्यवस्थामा परिवर्तन गरेको छ। संशोधित व्यवस्था अनुसार अब पार्टीका केन्द्रीय विभागको संख्या निश्चित रूपमा तोकिएको छैन। संशोधित विधानको धारा 37(1) क मा केन्द्रमा आवश्यकता अनुसार तोकिए बमोजिम केन्द्रीय विभाग गठन हुने व्यवस्था राखिएको छ। यसअघि विधानमै 28वटा केन्द्रीय विभागको स्पष्ट संख्या र नाम उल्लेख गरिएको थियो। नयाँ व्यवस्थाले विभागको संख्या निर्धारण गर्ने अधिकारलाई लचिलो बनाएको छ। साबिक व्यवस्थामा केन्द्रीय कार्य समितिका सदस्यको नेतृत्वमा 28वटा विभाग गठन हुने प्रावधान थियो। संशोधित विधानले केन्द्रीय विभागमा रहने सदस्य संख्या पनि घटाएको छ। अब विभागमा बढीमा 25 जना सदस्य रहने व्यवस्था गरिएको छ। यसअघि एउटा विभागमा अधिकतम 51 जनासम्म सदस्य रहने प्रावधान थियो। नयाँ व्यवस्था अनुसार विभागका प्रमुख, उपप्रमुख, सचिव तथा सदस्य नियुक्ति गर्ने अधिकार केन्द्रीय सभापतिलाई दिइएको छ। उपप्रमुख, सचिव र सदस्यका लागि भने पार्टीको क्रियाशील सदस्य हुनुपर्ने व्यवस्था गरिएको छ। तर विभाग प्रमुख बन्न आवश्यक योग्यताबारे संशोधित विधानमा स्पष्ट मापदण्ड उल्लेख गरिएको छैन। पुरानो व्यवस्थामा भने केन्द्रीय कार्य समितिका सदस्यले विभागको नेतृत्व गर्ने व्यवस्था थियो। कंग्रेसले धारा 37 को उपधारा 1 अन्तर्गतका क र ख व्यवस्थामा संशोधन गरे पनि अन्य प्रावधान यथावत राखेको छ। यसअघि विधानमा संगठन, अन्तर्राष्ट्रिय सम्बन्ध, संवैधानिक कानुन तथा संसदीय मामिला, संघीय मामिला तथा स्थानीय तह, सूचना तथा सञ्चार, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन लगायत 28वटा विभागको नाम नै निर्धारण गरिएको थियो। यसैगरी कंग्रेसले विधानको धारा 36 ग मा समेत संशोधन गरेको छ। संशोधित व्यवस्था अनुसार केन्द्रीय नीति अनुसन्धान तथा प्रतिष्ठान प्रमुखले केन्द्रीय सभापतिसँग परामर्श गरी प्रदेश कार्य समितिका सभापतिले तोकेको प्रदेश उपसभापति तथा क्रियाशील सदस्य मध्येबाट बढीमा 61 जनालाई प्रतिष्ठानको सदस्य नियुक्त गर्न सक्नेछन्। यसअघि प्रशिक्षण प्रतिष्ठानमा सदस्य नियुक्तिको सीमा बढीमा 51 जना रहेको थियो। विधान संशोधनसँगै प्रतिष्ठानको सदस्य संख्या विस्तार गर्ने व्यवस्था गरिएको छ। नेपाल चिकित्सक संघले मंगलबार देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण गरेको विरोधमा संघले देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सबै सेवा ठप्प पारेको हो, जसबाट बिरामीहरू मर्कामा परेका छन्। गत शनिबार नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद रामसहित चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणबाट डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको संघले बताएको छ। साथै संघले जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताको प्रहरी प्रमुखद्वारा प्रहरी परिचालन गरी संघका केन्द्रीय कार्यकारिणी समितिका सदस्य र संघको नारायणी शाखाका अध्यक्ष लगायतका चिकित्सकहरूमाथि गाली गलौज गरी दुर्व्यवहार गरेको आरोप पनि लगाएको छ। घटनामा संलग्न दोषीलाई कारबाही बमोजिम कानुन बमोजिम कारबाही गर्न माग गर्दै चिकित्सक संघले मंगलबार देशभरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका सबै स्वास्थ्य सेवा बन्द गरेको छ। यससँगै काठमाडौँको लगायत देशभरका हजारौं बिरामी प्रभावित भएका छन्। संघले दोषीमाथि कारबाही नगरे आन्दोलनका कार्यक्रम सशक्त बनाउँदै लैजाने चेतावनी समेत दिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले स्वास्थ्य सेवा कुनै पनि अवस्थामा अवरुद्ध हुन नदिन देशभरका सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंगलबार जारी गरेको विज्ञप्तिमा पछिल्ला दिनमा चिकित्सक, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि भएका कुटपिट र दुर्व्यवहारका घटनाप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी कारबाहीका लागि सम्बन्धित निकायले आवश्यक प्रक्रिया अघि बढाइरहेको मन्त्रालयले जनाएको छ। नेपाल चिकित्सक सङ्घले मंगलबार देशैभरका सरकारी, गैर सरकारी र निजी अस्पतालहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बन्द गर्ने घोषणा गरेको थियो। सङ्घले यही साउन 9 गते नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद राम लगायतका चिकित्सक र स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण गरी टाउकोमा गम्भीर चोट पुर्याएको जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले देशभर नियमित स्वास्थ्य सेवा बन्द गर्दा नागरिकको स्वास्थ्य अधिकारको उपभोगमा पर्न गएको असरप्रति गम्भीर ध्यानाकर्षण गराएको छ। नारायणी अस्पताल वीरगञ्जका चिकित्सक डाक्टर प्रमोद राममाथि कुटपिट तथा अस्पतालमा भएको तोडफोडको घटनाको विरोधमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले आज देशभर स्वास्थ्य सेवा ठप्प पारेका छन्। आयोगले यसबारे स्थलगत अनुगमन गरेको सहसचिव एवं प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताउनुभयो। स्वास्थ्य सेवा जस्तो अत्यावश्यकीय सेवा बन्द गर्ने कार्य नेपालको संविधानको धारा 35 द्वारा प्रदत्त स्वास्थ्य सम्बन्धी मौलिक हक तथा उपभोक्ताको हक सम्बन्धी सर्वमान्य सिद्धान्त र प्रचलित कानुन विपरीत भएको हुँदा यस्ता कार्यबाट आम नागरिकको स्वास्थ्य सम्बन्धी अधिकार कुण्ठित हुन गएको आयोगले जनाएको छ। लघुवित्त पीडितले काठमाडौँको माइती घरमा सामूहिक आमरण अनसन सुरु गरेका छन्। लघुवित्त पीडितसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै उनीहरू मंगलबारदेखि आमरण अनसनमा बसेका हुन्। लघुवित्त बैंक तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइरहेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज, विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्नुपर्ने उनीहरूको माग छ। लघुवित्त पीडित मणिराम ग्यावालीले नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत लघुवित्त संस्थाहरूले सर्वसाधारणलाई शोषण गरेको आरोप लगाउँदै आमरण अनसन सुरु गरेको बताए।
गरिब र विपन्न वर्गको नाममा नेपाली जनतालाई लुटिएको हुनाले, यो हाम्रो गरिब महिला दिदीबहिनीहरूलाई लुटिएको हुनाले त्यसको विरुद्धमा विद्रोह गर्दै अहिले आजको यहाँ आमरण अनसनसम्म आएका छौँ। यस अवधिमा विभिन्न सङ्घर्षहरू भए। एकजना भाइ र 48जना दिदीबहिनीहरू सँगै सांसदमा पनि छिर्नुभयो न्याय माग्नको लागि।
उनले यसअघि लघुवित्त तथा वित्तीय संस्था पीडितहरूसँग वार्ता गरी सरकारले तयार पारेको प्रतिवेदन कार्यान्वयन नभएको बताए। सर्वोच्च अदालतले प्रतिवेदन कार्यान्वयन गर्न सरकारको नाममा आदेश जारी गरिसकेको भए पनि उक्त प्रतिवेदन कार्यान्वयन नभएको उनको भनाइ छ। उनले विशेष वित्तीय ऐन खारेज गरी मुलुकी आचार संहितामा आधारित आर्थिक तथा वित्तीय प्रणाली लागू गर्नुपर्ने र वित्तीय तथा सहकारी पीडितलाई ब्याजदर सहित ऋण उपलब्ध गराउनु पर्ने आफूहरूको माग रहेको बताए। उनले आफूहरूका मागहरू सम्बोधन नभए आन्दोलनका कार्यक्रम जारी राख्ने चेतावनी समेत दिए। नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले आफूहरूले प्रधानमन्त्रीको विरोध नभई उहाँलाई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा सभामुखहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक थापाले सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाफ खोजिरहेकाले संसदमा उक्त विषय उठाइएको बताउनुभयो। यस विषयमा सत्ता पक्षका प्रमुख सचेतकहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता सभामुख मार्फत जनाएको समेत उहाँले बताउनुभयो। प्रधानमन्त्रीले संसदमा प्रश्न उत्तरकै रूपमा नभए पनि राष्ट्रका नाममा सम्बोधन गर्दा सीमाको विषयलाई समेटेर जनतालाई स्पष्ट पार्न सक्ने सुझाव समेत उहाँले दिनुभयो।
र
हित र राष्ट्रकै सीमाको बारेमा यो ठुलो कुरा आइसकेपछि त प्रधानमन्त्रीज्यूबाट केही सम्बोधन हुन्छ होला। उहाँलाई अप्ठ्यारै लाग्छ भने पनि यही हाम्रै सब्जेक्टले यो सीमाको बारेमा मात्रै पनि उहाँले आएर एन्सर दिन पर्दैन, सम्बोधनै गर्नुभयो हुन्छ नि त। देशको बारेमै पुरै जनतालाई नै सम्बोधन गरेर यसलाई पनि समेटेर सम्बोधन गर्ने जस्ता कुराहरू पनि छ। त आम जनताहरू प्रधानमन्त्रीज्यूको सम्बोधन कुरिरहेछन्, प्रधानमन्त्रीज्यूले हाम्रो लागि के कस्तो सन्देशहरू दिनुहुन्छ भनेर उहाँहरू त कुरेर बसि नै रहनु भएको छ नि त अहिलेसम्म।
नेपाली कंग्रेस सदन अवरोध गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै उहाँले पार्टी सधैँ संविधान र विधिको शासनमा अडिग रहेको बताउनुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मानव बेचबिखनको बदलिँदो र आधुनिक स्वरूपलाई सम्बोधन गर्न नेपाल प्रहरीले साइबर ब्युरो अन्तर्गत एन्टी साइबर स्क्याम सेल स्थापनाको प्रस्ताव अगाडि बढाएको बताउनु भएको छ। मंगलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले उक्त जानकारी दिनुभएको हो। महानिरीक्षक कार्कीले पछिल्लो समय मानव बेचबिखन परम्परागत स्वरूपबाट रूपान्तरित भई डिजिटल प्लेटफर्म मार्फत हुने साइबर स्लेभरी र फ्रेस क्रिमिनालिटीका रूपमा देखा परेको बताउनुभयो। उहाँले आकर्षक रोजगारीको प्रलोभनमा पारी विदेश पुर्याउने र त्यहाँ बन्धक बनाई अनलाइन ठगी तथा साइबर अपराधमा संलग्न गराउने नयाँ प्रवृत्ति बढ्दो क्रममा रहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
मानव बेचबिखनको बदलिँदो स्वरूपलाई सम्बोधन गर्न अत्यन्त प्रभावकारी भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। यस 13औं अन्तर्राष्ट्रिय दिवसको नारा ट्र्याप्ड बिहाइन्ड the स्क्यामले आजको मानव बेचबिखनको हालको वास्तविक चित्रलाई चित्रण गरेको छ। यस अगाडिका प्रस्तुतिहरूमा पनि हामीले यसलाई प्रत्यक्ष देख्ने अवसर पायौँ।
पछिल्लो 3 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 530वटा मुद्दा दर्ता भएका छन्। कुल 710 जना पीडितमध्ये 86% महिला तथा बालबालिका रहेका छन्। दक्षिण पूर्वी एसिया र भारतबाट गरिएका उद्धार अभियानमा 87% महिला तथा बालबालिका नै रहेका छन्। यद्यपि पुरुष पीडितको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार दक्षिण एसियामा मानव बेचबिखनबाट प्रभावित मुलुकहरूमध्ये नेपाल शीर्ष 4 भित्र पर्ने उनले बताए। महानिरीक्षक कार्कीले अबको अनुसन्धान केवल कसुर र कसुरदार पत्ता लगाउनमा मात्र सीमित नभई पीडितको शारीरिक, मानसिक र आर्थिक क्षतिको समेत अनुसन्धान गरिने बताउनुभयो।
संवेदनशील वर्ग र यस अपराधको मुख्य निशाना बनिरहेको भए तापनि पुरुष पीडितको सङ्ख्या पनि बढ्दो क्रममा रहेको गम्भीर यथार्थ र यी सामान्य तथ्याङ्कका पछाडि हजारौं परिवारको पीडा, टुटेका सपना र असुरक्षित भविष्य पनि झल्किएको छ।
नेपालीहरू वैदेशिक रोजगारीका लागि विश्वका विभिन्न मुलुकमा छरिएको अवस्थामा उनीहरूको सुरक्षा र कानुनी सहजीकरणका लागि भारतमा जस्तै खाडी मुलुक, युरोप, अमेरिका र मलेसियामा पनि प्रहरी सहचारीको आवश्यकता रहेको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायतर्फको स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले थप 2 जनालाई पक्राउ गरेको छ। सीआईबीका अनुसार साउन 8 गते सञ्चालन भएको एमबीबीएस प्रथम सेमेस्टरको साङ्गठनिक व्यवहार विषयको प्रश्नपत्र विभिन्न व्हाट्सएप समूहमा सार्वजनिक गरिएको घटनामा शिक्षा ऐन 2028 अन्तर्गत कसुरमा अनुसन्धान भइरहेको छ। यसअघि पक्राउ परेका व्यक्तिमाथि अदालतबाट म्याद थप अनुमति लिएर अनुसन्धान जारी रहेकै अवस्थामा घटनामा संलग्न थप 2 जनालाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। पक्राउ पर्नेमा रौतहटको राजदेवी नगरपालिका 4 निवासी 25 वर्षीय अतुल कुमार मिश्र रहेका छन्। उनलाई साउन 10 गते काठमाडौँ महानगरपालिका 13 ताहाचलबाट पक्राउ गरिएको हो। यस्तै बाराको लिप्नीमाल 1 स्थायी घर भई हाल पर्साको वीरगञ्ज महानगरपालिका 21 बस्दै आएका 31 वर्षीय अब्दुल सानी हाकिमलाई साउन 11 गते वीरगञ्ज महानगरपालिका 8बाट पक्राउ गरिएको सीआईबीले जनाएको छ। पक्राउ परेका दुवैजनामाथि शिक्षा ऐन 2028 अन्तर्गत प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले गत असार मसान्तसम्म खपत भएको बिजुलीको मूल्य अभिवृद्धि कर भ्याट नलाग्ने स्पष्ट पारेको छ। आन्तरिक राजस्व विभाग तथा ठूला करदाता कार्यालयको सूचना अनुसार भुक्तानी भइसकेको मूल्य अभिवृद्धि कर रकमलाई अग्रिम भुक्तानी कायम गरी आगामी भदौ महिनाको बिलमा समायोजन गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले सूचना मार्फत ग्राहकले भुक्तानी गरिसकेको रकमलाई आगामी महिनाको बिलमा समायोजन गर्ने गरी आवश्यक प्रबन्ध गरिएको बताएको छ। प्राधिकरणले विद्युत खपतका आधारमा मासिक रूपमा बिलिङ हुने गरेको र गत असार महिनामा खपत भएको विद्युतको बिलिङ साउनमा जारी गर्दा कर आकर्षित हुने वा नहुने भन्नेमा दुविधा उत्पन्न भएको थियो। प्राधिकरणले यही साउन 8 गते आन्तरिक राजस्व विभाग र ठूला करदाता कार्यालयहरूलाई पत्राचार गर्दै स्पष्ट पारिदिन आग्रह गरेको थियो। आर्थिक ऐन 2083मा विद्युत भ्याट लागू हुने व्यवस्था गरिएको छ। प्राधिकरणले असार मसान्तको बिलमा भ्याट रकम जोडेर उपभोक्तालाई बिल पठाएको थियो। त्यसरी बिल पठाएपछि उपभोक्ताले गुनासो गरेका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले त्यसमा चासो राख्दै समाधानका लागि पहल समेत गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इरान बीचको जारी युद्ध अस्थायी रूपमा रोकिएपछि सोमबार विश्व बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा घटेको छ। यो गिरावट गत अप्रिल 8 यताकै सबैभन्दा ठूलो मानिएको हो। विश्व बजारको प्रमुख मापदण्ड मानिने ब्रेन्ट क्रुडको वायदा मूल्य 11.3% घटेर प्रति ब्यारल 85.87 अमेरिकी डलरमा बन्द भयो। त्यसैगरी अमेरिकी वेस्ट टेक्सस इन्टरमिडिएट WTI कच्चा तेलको मूल्य करिब 7%ले घटेर प्रति ब्यारेल 82.61 अमेरिकी डलरमा झरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सरकारको आग्रहमा अमेरिकाले इरानमाथिको सैन्य आक्रमण रोकेको बताएका छन्। उनले नयाँ युद्धविराम सम्झौता हुन नसके अमेरिका पुनः आक्रमणमा उत्रिने चेतावनी समेत दिएको थियो। युद्धविराम भए पनि विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग हर्मुज जलडमरुम मध्यबाट हुने जहाज आवत जावत अझै युद्ध अघिको स्तरमा फर्किएको छैन। सीएनएनले ट्र्याक गरेको ढुवानी तथ्याङ्क अनुसार सोमबार बिहानसम्म उक्त जलमार्गबाट 10 भन्दा कम वस्तुवाहक जहाज मात्र आवत जावत गरेको जनाइएको छ। युद्ध अघि भने दैनिक करिब 100 व्यावसायिक जहाज सोही मार्ग हुँदै गुड्ने गरेका थिए। अब खेल समाचार। भारतीय युवा ब्याटर वैभव सूर्यवंशी अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमै प्लेयर अफ the series जित्ने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। जिम्बाब्वे विरुद्धको तेस्रो टी20 खेलमा 35 रनको जित निकाल्दै भारतले श्रृङ्खला 3-0ले क्लिन स्वीप गर्दा सूर्यवंशी सर्वोत्कृष्ट खेलाडी घोषित भएका हुन्। 15 वर्ष 121 दिनको उमेरमा यो उपलब्धि हासिल गर्दै सूर्यवंशीले अफगानिस्तानका मुजीब उर रहमानको कीर्तिमान तोडेका छन्। यसअघि रहमानले 16 वर्ष 328 दिनको उमेरमा यो उपाधि जितेका थिए। जिम्बाब्वे विरुद्धको तेस्रो खेलमा हरारेमा 49 बलमा 81 रन बनाउँदै उनी प्लेयर अफ the match समेत चुनिए। यससँगै उनी अन्तर्राष्ट्रिय क्रिकेटमा प्लेयर अफ the match जित्ने सबैभन्दा कान्छा भारतीय खेलाडी बनेका छन्। उनले सचिन तेन्दुलकरको 17 वर्ष 112 दिन कीर्तिमान भङ्ग गरेका छन्। विश्व क्रिकेटमा भने उनी पछाडि सिएरा लियोनका अलुसिन तुरे 15 वर्ष 74 दिन मात्रै रहेका छन्। श्रृङ्खलाभर सर्वाधिक 151 रन बनाएका सूर्यवंशी यो वर्ष टी20मा सर्वाधिक छक्का प्रहार गर्ने भारतीय ब्याटरको सूचीमा समेत अग्रस्थानतिर छन्। उनले यस वर्ष टी20 क्रिकेटमा 86 छक्का प्रहार गरिसकेका छन्। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारबाट बहिरियो कंग्रेस, समर्थन फिर्ता कर्णाली मुख्यमन्त्रीमा नेकपा मंगलबहादुर साईको दावी पेश। सरकार घेर्न बनेको विपक्षीहरूको अघोषित मोर्चा संकटमा, प्रदेशमा रहेको सहकार्य तोड्दै एमाले नेकपासँग गठबन्धन गरेपछि कंग्रेस असन्तुष्ट। चिकित्सकको आन्दोलनले अस्पतालको सेवा प्रवाहमा समस्या, बिरामी अलपत्र, नागरिकको स्वास्थ्य अधिकारको उपभोगमा पर्न गएको असरप्रति मानवाधिकार आयोगको ध्यानाकर्षण। अमेरिका र इरानबीच निकै सौहार्दपूर्ण संवाद जारी रहेको राष्ट्रपति ट्रम्पको दावी, नयाँ युद्धविराम सम्झौता हुन नसके पुनः आक्रमणमा उत्रिने चेतावनी। र प्लेयर अफ the series जित्ने विश्वकै कान्छा खेलाडी बने भारतीय युवा ब्याटर वैभव, तोडियो सचिन तेन्दुलकरको रेकर्ड। स्टार न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।